आइपिएलमा पन्जाब किङ्स र गुजरात टाइटन्स भिड्दै, कसले मार्ला बाजी? इन्डियन प्रिमियर लिग आइपिएल सन् 2026को चौथो खेलमा पन्जाब किङ्स र गुजरात टाइटन्स भिड्दैछन्। खेल नेपाली समयअनुसार राति 7 बजेर 45 मिनेटमा सुरु हुनेछ। श्रेयस अय्यरको कप्तानीमा रहेको पन्जाब र शुभमन गिलको कप्तानीमा रहेको गुजरात बीचको खेल हेर्न लायक हुनेछ, अर्थात् रोमाञ्चक हुनेछ। दुवै टोली पहिलो खेल र जितको खोजीमा हुँदा रोमाञ्चकता थप बढ्ने देखिन्छ। गुजरात सन् 2023को आइपिएल च्याम्पियन टोली दोस्रो पटक उपाधि उचाल्ने लक्ष्यमा रहँदा पन्जाब पहिलो पटक च्याम्पियन हुने दाउमा रहेको छ। स्टार खेलाडीले भरिएका दुवै टोली बीचको प्रतिस्पर्धा हेर्न लायक हुनेछ। हेड टु हेड नतिजा कस्तो? यी दुई टोली अहिलेसम्म 6 पटक आमने सामने भएका छन्, जसमा दुवै टोलीले समान 3-3 पटक जित निकालेका छन्। अन्तिम खेल 25 मार्च सन् 2025मा अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा खेलिएको थियो भने उक्त खेलमा पन्जाब किङ्स 11 रनले विजयी भएको थियो। प्लेयर्स टु वाचमा को को? पन्जाब किङ्सबाट कप्तान श्रेयस अय्यर रहेका छन्, जो अघिल्लो सिजनको अन्तिम खेलमा गुजरात विरुद्ध 97 रनको शानदार इनिङ खेलेका थिए। उनी अहिले उत्कृष्ट लयमा समेत रहेका छन्। यस्तै बलर अर्शदीप सिंह पनि अर्को हतियार हुनेछन्। उनी नयाँ बल र डेथ ओभरका माहिर बलर मानिन्छन्। मुलानपुरको पिचमा उनको स्विम घातक हुन सक्ने अनुमान गर्न सकिन्छ। साथै अर्का खेलाडी हुन् कपुर कोलोनी। उनी जोस इङ्ग्लिसको स्थानमा खेल्न लागेका यी युवा अस्ट्रेलियन अलराउन्डर हुन्। उनीमाथि सबैको नजर रहनेछ। यस्तै गुजरात टाइटनबाट प्रमुख हतियारका रूपमा कप्तान शुभमन गिल, उनले पन्जाब विरुद्ध राम्रो प्रदर्शन गर्दै आएका पनि छन्। यस्तै अन्य हतियारमा जोस बटलर र गुगली मास्टर राशिद खानमा पनि सबैको नजर रहनेछ। यस्तोमा यी दुई टोलीमध्ये कसले बाजी मार्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।